रेकर्ड सेकर्ड काट्दै एकछिन।
हजुरलाई कस्तो यो हुँदैछ, फिल हुँदैछ अहिले क्या यत्रो टाढा हिँडेपछि?
फिल त फिलको कुरै नगर, फिल यस्तो हुन्छ कि आम्मा स्वर्गमा आए जस्तै छ।
हो,
हो, फर्स्ट टाइम आएको तर स्वर्गमा आएको जस्तै छ।
अलिक गाह्रै हुन्छ हौ आउनु।
त्यत्रो टाढाबाट आएको अनि इटहरीबाट।
नजिक आउनु भाइ।
ल नजिकै बोल्नु।
ल दाइ, दुई चार शब्द यसो ठेलिदिनु।
हेलो गाइस, अब यस्तै हो, सास पनि अलिअलि बढ्दैछ, तर जे होस् पाथिभरा आउँदाखेरि मजै कुछ अर्को हुँदो रहेछ।
पूजाको सामानहरू पनि किन्नुपर्छ है।
नआउने मान्छे चाहिँ धेरै गले भन्छ, यताउति भन्दो रहेछ, तर जेस आएपछि धेरै अति नै रमाइलो। तर हिँड्न चाहिँ अलिक हिँड्नुपर्छ है, जे जस्तो भए पनि।
त्यहाँ केही बस्ने पनि मिल्छ।
बस्ने सुविधाहरू यहाँको दिदीहरूले दाईहरूले धेरै दिनुभएको छ। अरू त अरू ट्याक्सीको पनि व्यवस्था रहेछ यहाँ, तर त्यो बाटो नकुद्नु भनेको फाल्टै कुरा हो।
कसरी हौ? ए अँ रहेछ है।
बाटो अलिकति छैन, पाथिभरा मुन अलिकति तलदेखि चाहिँ बाटोको व्यवस्था छ, तर अहिले चाहिँ यहाँ 11 नम्बरको गियर लाएर हिँड्नुपर्छ। मर्लानी केही छैन, जेस दर्शन गरियो राम्ररी आइयो भने नै खुसी लाग्यो मलाई चाहिँ।
त्यही हो,
पूजाको सामान पनि ल्याइएछ, हेर्नुहोस् यस्तो छ किनेको।
कसले किनेको यो? कसले किनेको यो?
यो मेरो छोरीले किनेको हो,
पैसा चाहिँ कसको?
मेरो छोरीले किनेको। मेरो छोरी चाहिँ यहाँ छ है। ल what this खटावली स्टप ड्राइभर दिदी छ नि, मेरो छोरी है, छोरीले किनेर आएको हामी बाउ छोरी मन्दिर दर्शन गर्न। यस्तो छ। यहाँ दाईहरूलाई पनि हेरेको थियौँ, दाईहरू पनि गलेर आउँदै हुनुहुन्छ।
हामी चाहिँ 11 नम्बर।
हाम्रो दाईहरू पनि लोकल ताप्लेजुङबाटै आउनुभएको। यहाँ एकजना मेरो दिदी चाहिँ, उहाँ देखो भाइ दिदीलाई चाहिँ, दिदी चाहिँ हिलेबाट आउनुभएको है, पहिलोचोटि आउनुभएको।
है बाबु,
मेरो दिदी दुई चार शब्द के भनिहाल्नुहुन्छ कि?
हिलेबाट आएको ए नानी, उकालोमा लु हैरान भयो, साह्रो पऱ्यो नानी।
जस दिदी तपाईँले साह्रो परे पनि रमाइलो त छ नि, तपाईँलाई साह्रो परे पनि रमाइलो त छ नि,
रमाइलो, रमाइलो बाबु,
रमाइलो भयो त्यसमै खुसी मान्नुपर्छ होइन।
रमाइलो, खुसी नानी खुसी।
अब त्यत्रो टाढोबाट आइयो हामी दुःख गर्न होइन, अब आफ्नो इच्छाले आएको हो नि त, करले कसैको त आएको होइन नि त।
हजुर हजुर,
अब घुमेर रमाइलो गरौँ भन्ने कुराले आएको हो।
इच्छाले।
माइक पनि त चाहियो। माइक।
अनि यस्तै छ। ल ल ठिकै छ। अब
अब कति घन्टा लाग्छ यहाँदेखि? हजुर,
यहाँदेखि लगभग हामी झापाली मान्छे है, झापाली मान्छे लगभग हामीलाई 3 देखि 4 घन्टा लाग्छ।
हल्ला नगर्नु नि।
What this खडाउली स्टप
पर्खिनु एकछिन, भन्नु नि।
यहाँदेखि 3 घन्टादेखि 4 घन्टा लाग्छ। मेरो छोरी चाहिँ
हेर्नु मलाई भारी बोकाएर।
यहाँको मान्छे है, उहाँलाई चाहिँ लगभग 6-7 घन्टा लाग्छ।
अनि अर्को चाहिँ?
हजुर, अर्को यो मर्न आँटेको स्याल हो,
अर्को चाहिँ?
हो हजुर,
यसको टुङ्गो छैन, मेड इन चाइना हो यो, आज छ भोलि छैन।
म ठिक छु है।
त पनि अब लिखिर लिखिर गर्छस्, लट्ठी पनि भने जस्तै पाउँछस्।
यत्रो म जस्तै लडिदिएको
हाम्रो पाथिभरा गएको रमाइलो यही चाहिँ हो।
त अझै टाइम लाग्छ है हामीलाई है।
अति रमाइलो,
त्यही पनि 3 घन्टा त हामी 4 घन्टा लाग्छ होला त हामीलाई।
अति रमाइलो।
भयो, ठिक हो।
जस रमाइलो हुँदैछ
सो लट्ठी लिन चाहिँ नबिर्सिनु होला है, एकदमै यो हुँदो रहेछ अरे क्या।
एकदम। आउने आउने महानुभावहरूलाई बरु खुट्टामा चप्ली नलाउनु,
सजिलो त रहेछ। ए क्यामेरा कहाँ गयो?
हजुर, लट्ठी चाहिँ लिन नबिर्सिनु अरे क्या।
जिउमा ज्याकेट नलाउनु, तर लट्ठी चाहिँ अनिवार्य ल्याउनु है। अरू चाहिँ जिन्दगी यस्तो एकछिनको लागि ब्रेकअप हानिदियो।
सोन दाइ, केजी कसरी अरे?
केजीको रेकर्डिङ हो, भइहाल्छ नि, केजीको 200 रुपियाँ भन्नुभयो होइन सर?
अँ
जस उहाँहरूले धेरै राम्रो सहयोग गर्दै हुनुहुन्छ
हो, मैले भनेको।
अँ अरू केही?
है।
हजुर,
110 केजीसम्म बोक्न सक्नुहुने रहेछ। जस अब गाडी चल्ने यहाँ त अलि योजना छैन होला बाटोको, केबल कारको चाहिँ योजना छ होइन।
अहिले
कहाँदेखि कहाँसम्म छ केबल कारको योजना चाहिँ? माथि डाइरेक्ट मन्दिर है। त्यसो भने तपाईँको माथिल्लो फेरि त सुक्छ होला त नि।
चाहिँ बनिसकेको छ? दाइ, अहिले चाहिँ के बनिसकेको छ?
हजुर, अहिले छैन, सोर्स फोर्स मात्रै हुँदैछ, सामानहरू चाहिँ आइसकेको छ होइन त सर?
ठिकै हो नि।
सामानहरू आइरहेछ, यसो हुँदैछ काम कुरो सुरु सुरु होला होला जस्तो छ। जे जस्तो भने 1-1.5 वर्षभित्र चाहिँ काम कुरो सुरु हुन्छ होला।
ढिलै छिटै भए पनि होइन। अहिलेको लागि यति सपोर्ट।
पर्खिनु पर्खिनु एकछिन
सो हामी चाहिँ अब आधी बाटो पुगिसक्यौँ, यहाँदेखि अझै 2.5 घन्टा जति लाग्छ होला है। सो हेर्न सक्नुहुन्छ यहाँ बाटोमा पनि पुरै हिउँ परिरहेछ, पुरै गलिसक्यो यार, जिउ हात सबै दुखिरहेछ। अब त्यही नै हो, 2 घन्टा जति अझै हिँड्नुपर्छ। हामीले 3 घन्टा हिँड्यौँ है,
4 घन्टा
4 घन्टा भइसक्यो।
3-4 घन्टा, 4 घन्टा हिँडिसकेको, त्यही पनि पुगिरहेको छैन। त्यही हो, आउनुहुन्छ भने अलिक लुगाहरू मोटो मोटो नै लगाएर आउनु होला, त्यही नै हो।
ठिक्क 4 घन्टा भयो।
सो अब चाहिँ हामी जान आँटेको।
शान्ति।
सो तपाईँहरू यहाँ आउनुहुन्छ भने त बरफमा एकदमै चिप्लिन्छ है, यसरी लाउनुपर्छ, सक्स लाउनुपर्छ जुत्ताको माथि,
फेरि मोटो सक्स लाउनु लाउँदाखेरि के यो अलि पातलो भएछ, योभन्दा पनि अलि मोटो सक्दोसम्म अलि मोटो लगाएर आउनु के जुत्ता लिएर आउनु।
मोटो लाउनुपर्छ, पातलो भयो त्यही मोटो लाउनुपर्छ।
अनि जुन ठाउँदेखि त्यो
धेरै छैन, यहीँ तलदेखि त हो अलिकति,
तलदेखि छ अलिकति बोकेर आउनु, जहाँदेखि चाहिँ हुन्छ त्यहाँदेखि अनि लाउनु, ठिक्क हुन्छ, सजिलो हुन्छ कि।
त्यही हो, सजिलो हुन्छ तपाईँहरूलाई नै। हामी त लिएको थियौँ होइन स्टोरमा,
अब केटाहरू छ भने अब के भन्छ अरे त्यो बुट बुट
बुट बुट बुट
फुटबल खेल्ने बुट पनि।
फुटबल खेल्ने बुट, त्यो बुट ल्याउँदा ढुक्क हुन्छ,
लिएर आउँदा हुन्छ, ढुक्क ढुक्क होइन। गाह्रो हुन्छ त त्यसले चल्नु, किनभने त्यो ठ्याक ठ्याक खुट्टामा भाइब्रेसन हान्छ क्या, त्यस्तोमा हिँड्नु भने चाहिँ त्यही हो क्या।
हुन्छ त्यो फर्म हाल्दा हुन्छ त्यो।
होइन फमसम होइन कि त्यसले गाह्रै हुन्छ कि, हुन त अलिक ग्रिप राम्रो हुनु पऱ्यो क्या जुत्तामा,
त्यही हो, सक्दोसम्म यो मुजा चाहिँ बोकेर आउनु
सक्स लाउनु पर्छ क्या, यसरी यसरी लाउनु पर्छ है, यसरी।
ठिक्क हुन्छ। ल
अब जुत्ताको माथि सक्स लगाएर हिँड्नु अवस्था आइसक्यो, चिप्ले चिप्ले गर्छ होइन, त्यही नै हो। अब यहाँदेखि चाहिँ खासै टाढा पनि छैन होला है। यहाँदेखि कति छ? थोरै छ, पुगिन्छ होला है अब। ए हे,
जुत्ताको मोजा खोलेर चाहिँ जुत्तामाथि मोजा लाउनु होइन, यो सजिलो हुन्छ,
हजुर, गाह्रो हुन्छ है यत्तिकै हिँड्न,
त्यो चाहिँ गर्नु त्यहाँ बसेर सजिलो हुन्छ।
त्यही चाहिँ गर्नुपर्छ होइन।
आउँदाखेरि
बिस्तारै बिस्तारै।
बिस्तारै हिँड्नु, बिस्तारै।
सो हामी चाहिँ फाइनल्ली पुगिसक्यौँ है पाथिभरा। ओ बड टाइम लाग्यो हामीलाई, लगभग कति घन्टा लाग्यो?
6 घन्टा।
6 घन्टै लाग्यो, 6 घन्टा लाग्यो है। फेरि यताको मान्छे 2 घन्टामै यो गरिदिने क्या, मान्छे बोकेर चढिदिन्छ। तपाईँहरूले हेर्नुभयो होला, मान्छे बोकेर पनि चढिदिन्छ क्या मान्छेहरू। थाकिसक्यो, पुरै थाक्यो। अब यहाँ पूजा गर्ने हो, त्यसपछि हट्टै जाने तल। खानासाना केही खाएको छैन है हामीले फेरि। अब त्यही हो, अब पुगिन्छ। सो भिडियो चाहिँ इन्जोय गर्नु होला, धन्यवाद।
यहाँ चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ, यहीँ छ, यहाँ पूजा गर्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ के रहेछ, गणेश पूजा होइन, गणेश मन्दिर रहेछ।
गणेशजीको मन्दिर छ यहाँ चाहिँ।
सो यहाँदेखि चाहिँ अलिक भ्यू चाहिँ राम्रै राम्रो देखिन्छ यहाँ चाहिँ अरूभन्दा ठाउँमै। झट्टै पुगिसक्यौँ होइन, एकदमै जिउ हात दुखिरहेछ।
होइन,
जे होस् पुग्यौँ ठाउँमा। कि कसो अमन भाइ, दुखेन होइन?
ठिकै छ।
ल ठिकै छ, इन्जोय गर्नु होला।
हामी मन्दिरमा यस्तो तरिकाले रेकर्डिङ हो, हामी यस्तो तरिकाले घुम्दैछौँ। पाथिभरा मन्दिर आइसकेको छौँ। जस रमाइलो चाहिँ अति नै रमाइलो छ, यहाँभन्दा रमाइलो हुने ठाउँ छैन। हाम्रो साथीहरू यसरी हिँड्दै हुनुहुन्छ वत्र वत्र। यहाँ चाहिँ हाम्रो भाकल गरेको चिज चाहिँ पुरा गर्नुपर्ने है सर। यहाँ चाहिँ यहाँ चरौवा बरौवा जे भाकल गरिन्छ, खसी ससी बाख्रा साख्रा यहाँ लिएर चाहिँ अब जे होस् हामीले उयो गरिन्छ, यहाँ चढाउने हो। यहाँको तँलाई मुख्य कुरा भनिदिन्छु, यहाँ जति काटे पनि जे गरे पनि ब्लड चाहिँ यहाँ हुँदैन। अब त्यो कता जान्छ के जान्छ त्यो चाहिँ थाहा छैन, तर यहाँ रक्ती चाहिँ बस्दैन यहाँ सर। यो भनेको त्यस्तो शक्तिशाली ठाउँ हो, त्यही भएर चाहिँ जो
सो दाइले चाहिँ भनिसक्नुभयो होला। सो म चाहिँ यहाँ फर्स्ट टाइम आएको, दाइको चाहिँ 4-5 कतिपल्ट भयो होला दाइ?
चौथोचोटि होला यो चाहिँ।
तपाईँ त पहिला यहीँ बसेको नि त ताप्लेजुङ होइन?
म त ताप्लेजुङ नै बसेको, त्यसले गर्दा
उहाँ चाहिँ ताप्लेजुङ नै बस्नु भएको थियो। सो दाइलाई के के थाहा रहेछ सबै तपाईँहरूले भनिसक्नुभयो होला। त्यही नै हो।
बिस्तारै पनि जाँदै गर्नु क्या।
ल लागौँ है त। तिनपल्ट घुम्नु, यहाँ चाहिँ तिनपल्ट घुम्नुपर्छ है।
1 2 4 5।
लाग्यो।
ल ल
ए धागो चाहिँ धागो नफ्याल्नु न।
ए धागो नहान्नु, कन्ट्रोल गर, कन्ट्रोल।
हो नि हौ।
ए मलाई चाहिँ किन फालेको त अनि?
ए तपाईँलाई लागेन?
होइन, व्यवस्था छ छोरी।
व्यवस्था छ।
लागो लागो। अरे बापरे, त अहिले नेपाली र बिहारी स्टाइलको झापड पऱ्यो।
एउटा टाइको थोप्छ आएर।
छिटो लड्छ, छिटो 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 कुदाउनु कोही कतै। ए माटो लाल, मलाई माटो राम्रो छ ल्याऊ, म टटकाइदिन्छु ल।
माटो त नै म मारिदिन्छु नि फेरि, म हिलोले मारिदिन्छु। मैले नै पऱ्यो एकताल।
मेरो छोरीले गरे।